शुभ नाम?
मेरो नाम सुषमा लामा।
हजुरले आजको यस साइबर हेडलाइनको प्रेजेन्टेसनबाट के के सिक्नुभयो?
मैले धेरै कुराहरू सिकेँ। अब जस्तै ब्ल्याकलिस्टहरूबाट बच्ने, अनि अब साइबरहरूबाट बच्ने त्यस्तो डिसिसनहरू सिकेँ।
हजुर,
अनि त्यस्तै गरी नचिनेको मान्छेहरूलाई एक्सेप्ट नगर्ने त्यस्तोहरू कुरा सिकेँ।
नचिनेको मान्छेहरूसँग भिडियो कल नगर्ने।
भिडियो कलहरू नगर्ने, अरूलाई नचिनेको मान्छेहरूसँग नबोल्ने, अनि भिडियो कलमा नबोल्ने, त्यस्तोहरू अरू सिक्यो।
अनि लास्टमा दिनेश भण्डारी सरलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद छ हामीलाई यस्तो विधि कुराहरू जानकारीको लागि दिनुभएकोमा र हाम्रो रामपुर स्कुलमा केही शिक्षाहरू दिनुभएकोमा, यो साइबर सम्बन्धीहरू कुरा दिनुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you so much. नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम पूर्णिमा प्रधान।
हजुरले आजको यस साइबर सेक्युरिटी इन्टरनेसनलको प्रेजेन्टेसनबाट के के सिक्नुभयो?
मैले आजको यो प्रोग्रामबाट धेरै कुरा सिकेँ, जस्तो साइबर क्राइम भनेको के हो, हामीले साइबर क्राइमबाट कसरी बाँच्न सकिन्छ र ब्ल्याकमेलबाट कसरी सुरक्षित हुन सकिन्छ, अरू नचिनेको मान्छेहरूसँग भिडियो कल, च्याटिङ यस्तै कुराहरू नगर्ने, अनि अरू यस्तै।
फेसबुक, जिमेलहरूको रिकभरी अप्सन। अनि लास्टमा दिनेश भण्डारी सरलाई के भन्न चाहनुहुन्छ?
दिनेश भण्डारी सरलाई म धेरै धन्यवाद दिन चाहन्छु, किनभने आज हाम्रो रामपुर स्कुलमा अहिले यस्तो यस्तो राम्रो प्रोग्राम सञ्चालन
गरिदिनु भएकोमा।
गरिदिनु भएकोमा धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much. नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम स्मृति चापागाई हो।
हजुरले आजको यस कार्यक्रमबाट के के सिक्नुभयो?
मैले फेसबुक र जिमेलमा रिकभरी राख्ने कुरा सिकेँ र
हजुर, युजर एकाउन्ट कसरी?
हामीले कहिले पनि नचिनेको मान्छेको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नु हुँदैन र नचिनेको मान्छेसँग बोल्नु हुँदैन।
अनि हजुर लास्टमा दिनेश भण्डारी सरलाई के भन्न चाहनुहुन्छ?
म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँको कारणले गर्दा हाम्रो स्कुलमा पनि साइबर क्राइमको बारेमा केही जानकारी प्राप्त भएको छ र यस कारणले गर्दाखेरि हाम्रो स्कुलको विद्यार्थीहरूले पनि यस्तो साइबर क्राइम गर्दैनन् भन्ने आशा राख्छु।
हस्, thank you so much. नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सुप्रमित।
हजुरले आजको यस 3 दिन 4 घन्टासम्मको साइबर सेक्युरिटीको प्रोग्रामबाट के के सिक्नुभयो?
सिक्न त धेरै कुरा सिकेँ, अघि साथीहरूले पनि टन्नै भन्नुभयो।
हजुर,
अब सिक्न त धेरै कुरा सिकेँ, यो साइबर क्राइमबाट कसरी बच्न सकिन्छ, अनि फेसबुकमा अन्य नचिनेको मान्छेहरूको फ्रेन्ड रिक्वेस्ट आइरहेको हुन्छ र त्यसलाई एक्सेप्ट नगर्ने र मेसेज गर्दा पनि चिन्ने मान्छेलाई, जान्ने मान्छेलाई गर्ने, नचिनेको मान्छेलाई नगर्ने।
हजुर, हजुर। लास्टमा दिनेश भण्डारी सरलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले साइबर क्राइमको प्रोग्राम सञ्चालन गरेर उहाँले हाम्रो यस रामपुर विद्यालयमा भएको विद्यार्थीहरूलाई नै सेक्योर गर्नुभएको छ।
नमस्ते, हजुरको शुभ नाम?
मेरो नाम सुभाष राणा मगर हो।
हजुर, हजुरले आजको यस कार्यक्रम प्रेजेन्टेसनबाट के के सिक्नुभयो?
मैले यस कार्यक्रमबाट के अरे अन्जान मान्छेहरूसँग फ्रेन्ड हुने र अन्जान मान्छेहरूसँग भिडियो च्याट नगर्ने र
युजर एकाउन्ट कसरी क्रिएट गर्ने,
युजर एकाउन्टहरू कसरी क्रिएट गर्ने भन्ने सिकेँ र जिमेल रिकभरिङ गर्न सिकेँ।
क्रिएट गर्न सिक्नुभयो होइन?
क्रिएट
अनि लास्टमा दिनेश भण्डारी सरलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई मैले हाम्रो सबैको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु, किनभने उनले गर्दा नै हामी धेरै सचेत भयो।
हजुर, thank you so much. नमस्कार, हजुरको नाम सर?
नमस्कार, मेरो नाम हरि पाण्डे, म रामपुर स्कुल टिचर।
अनि हजुरले आजको यस कार्यक्रमबाट के के सिक्नुभयो सर? हजुरलाई कस्तो लाग्यो?
कार्यक्रमबाट अति नै प्रभावकारी कुराहरू सिक्यो। यो वर्तमान जमानाको यो आधुनिक जमाना सँगसँगै यो सोसल मिडियामा छाइरहेको यो क्राइम मिडिया सम्बन्धी कुरा, र साइबर क्राइम कुरा अहिलेसम्म हामीले नजाने कुराहरू धेरै कुरा सिक्यो। यसले विद्यार्थीहरू लगायत हाम्रो शिक्षक साथीहरूले बिल्कुलै नयाँ अनुभव गरियो र अब हामीले चाहिँ यो सोसल मिडियामा चाहिँ इन्टरनेट नेट चलाउँदाखेरि कति अलर्ट हुनुपर्छ सबै कुरा सिक्यो र यसले अब आउँका दिनहरूमा हामीलाई चाहिँ धेरै अलर्ट हुन सिकायो।
Thank you so much. Ma'am, हजुरको नाम?
नमस्कार, मेरो नाम राधिका श्रेष्ठ, म रामपुर स्कुलको टिचर।
हजुरलाई आजको यस कार्यक्रम कस्तो लाग्यो?
मलाई यो कार्यक्रम एकदमै इफेक्टिभ लाग्यो। फेरि यो सिचुएसनमा अब सोसल मिडिया होइन, अहिलेको अब हरेक विद्यार्थी, विशेष गरेर विद्यार्थीहरूको लागि यो कार्यक्रम अत्याधिक प्रभावकारी रह्यो।
हजुर।
अनि त्यसमाथि मैले पनि धेरै कुरा सिक्ने मौका पाएँ। अनि त्यो कारणले गर्दा उहाँलाई यो कार्यक्रम यहाँसम्म ल्याइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। नमस्ते सर, हजुरको शुभ नाम?
नमस्ते, मेरो मोहनलाल अधिकारी।
हजुरलाई आजको यस प्रेजेन्टेसन कस्तो लाग्यो सर?
मलाई ज्यादै इफेक्टिभ लाग्यो यो कार्यक्रमबाट।
हजुर।
विशेष गरेर हाम्रो यो माध्यमिक स्कुलसम्मको विद्यार्थीहरू जुन छन्, उनीहरू चाहिँ यो भर्खरै यो फेसबुक र यो इन्टरनेट मार्फत चाहिँ केही गरिरहेको विद्यार्थीहरूलाई चाहिँ यसले कति असर गर्दो रहेछ र यसले केसम्म गर्दो रहेछ भन्ने कुरा चाहिँ सहजै सिकाउन सक्नुभएको मैले देखेको छु।
हजुर।
र विशेष गरी हाम्रो दिनेश भण्डारी सरलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु कि यस्तो कार्यक्रम हाम्रो स्कुलमा लन्च गरेको।
हस्, thank you so much. उहाँ चाहिँ हाम्रो रामपुर स्कुलको प्रिन्सिपल हुनुहुन्छ। नमस्कार सर, हजुरलाई आजको यस कार्यक्रम कस्तो लाग्यो सर?
नमस्कार। कार्यक्रम ज्यादै प्रभावकारी थियो र रामपुर माध्यमिक विद्यालयमा आज यो कार्यक्रम आयोजना गर्नको लागि आजको यस कार्यक्रमको सञ्चालक दिनेश भण्डारी सरलाई विशेष धन्यवाद दिन चाहन्छु र यही स्थानीय रूपमा नै बसेर मुना म्याडमले चाहिँ कोसँगको धेरै अन्तर्क्रियापछि चाहिँ साइबर हेडलाइनको बारेमा टेलिफोनमा धेरै अन्तर्क्रिया गरिसकेछिन्।
हजुर।
धेरै विद्यालयमा यी कार्यक्रम सञ्चालन भइसक्दाखेरि रामपुर माध्यमिक विद्यालयमा यो कार्यक्रम सञ्चालन हुन सकेन भने हामी पछाडि पर्छौँ भन्ने मान्यताका साथ मैले उहाँलाई धेरै अनुरोध गरेको थिएँ र उहाँ र मेरो बिचको टेलिफोनको वार्ता आजै आज सकिएको हो र आजलाई उहाँले 11 बजेदेखि 3 घन्टा 4 घन्टासम्म मलाई टाइम उपलब्ध गराइदिनु पर्ने हुन्छ र मैले चाहिँ विद्यार्थीहरूलाई केही सिकाउँछु भनेर उहाँले टाइम माग्नु भएको थियो र त्यही अनुसार मैले उहाँलाई टाइम आज उपलब्ध गराएको थिएँ र त्यही क्रममा उहाँसँग चाहिँ उहाँको टिमभित्र अब मन्जु मुना भट्ट, पारस पौडेल अनि त्यस पछाडि चाहिँ नै हाम्रो दिनेश भण्डारीजीको बुवा लोकनाथ भण्डारी सर सहितको उपस्थितिमा रामपुर माध्यमिक विद्यालयमा जुन आज यो कार्यक्रम सम्पन्न भयो, यो चाहिँ टिमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो सोसल मिडियामा को अहिलेको पिरियडमा सोसल मिडिया हामीलाई नभई पनि हुँदैन र अति जरुरी चिज छ र यसको प्रयोग गर्न जानिएन भने जीवन ज्यादै जोखिममा परिराखेको कुरा हामीले सुनिराखेका र देखिराखेकै पक्षहरू हो। जुन लाई चाहिँ के भने हाम्रो यो टिन एजभित्र ग्रोइङ उमेरमा हाम्रो 8, 9, 10 का विशेष गरेर बालबालिकाहरूलाई, भाइ बहिनीहरूलाई सोसल मिडिया हरेक कन्टेन्टभित्र सामाजिकमा, अङ्ग्रेजीमा र कम्प्युटरभित्र भएका विषयहरू जुन हाम्रो व्यावहारिकमा पक्षमा रहेका विषयहरूको बारेमा तपाईँले छर्लङ्ग पारिदिनु भयो, त्यसको लागि तपाईँको टिमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि मलाई इन्फर्मेसन आइसक्यो, मलाई 7 कक्षाको एउटा भाइले आएर भन्यो हामीले यो कार्यक्रम पाउन हेर्न सक्दैनौँ यस्तो भनेर उसले बाहिर झ्यालबाट हेरेर बुझ्दै गर्दा के कति बुझ्यो थाहा छैन। त्यसले गर्दाखेरि मैले तपाईँहरूसँग फेरि अनुरोध एउटा गर्न खोजेँ, यदि मिल्यो भने यो इक्जामभन्दा अगाडि त सम्भव छैन, इक्जामभन्दा पछाडिको टाइम सेड्युल मिल्यो भने 5, 6 र 7 क्लासको बच्चाहरूलाई फेरि चाहिँ यो यही लेभलको कार्यक्रम नभए पनि थोरै एवारनेस भए नि एउटा कार्यक्रम सञ्चालन प्लस गरिदिनु हुनको लागि मैले तपाईँलाई हार्दिक अनुरोध गर्न खोजेँ रामपुर विद्यालयको चाहिँ तर्फबाट। र विद्यालयले यस अवसर जुटाइदिनु हुने तपाईँलाई विशेष मुरी मुरी धन्यवाद दिँदै आज कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।